सञ्चारकर्मलाई तिलाञ्जली दिएर राजनीतिमा देखिएको फोहोर पखाल्न बाढी बनेर आएका रवि लामिछाने आज आफै फोहोरी बनिरहेका छन्। विगतमा उनले मिडिया मार्फत उठाउने गरेको सुशासनका प्रश्नहरू कर्णप्रिय थिए। उनले सुशासनका एजेन्डामा तीव्रगामी राजनीतिक छलाङ पनि मारे। तिनै लामिछाने आफैले चर्को आवाजमा उठाउँदै आएको सुशासनकै परीक्षामा एकपटक होइन पटक पटक असफल भइरहेका छन्। विगतमा नागरिकता र राहदानी प्रकरणमा त्रुटि गरेको ठहर भएसँगै एकैपटक मन्त्री, सांसद, पार्टी प्रमुख तीन पद गुमाउन पुगेका लामिछानेलाई उपचुनाव मार्फत मतदाताले पूरक परीक्षा पास त गराए, तर उनी आफै अर्को गम्भीर कृत्यमा मुछिएको प्रश्न किटान भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न गठित संसदीय विशेष समितिले रास्वपा सभापति रवि लामिछानेलाई समेत बचत अपचलनकर्ता ठहर्याउँदै प्रतिवेदन संसदमा पेश गरेको छ। संसदीय विशेष समितिले लामिछाने लगायत अपचलनकर्तामाथि प्रचलित कानुन बमोजिम कारबाही गर्न सरकार समक्ष सिफारिस पनि गरेको छ। याद गर्नुपर्ने के छ भने रास्वपाकै सांसद शिशिर खनाल समेत यो प्रतिवेदन तयार पार्न समितिमा थिए, जसको यो सिफारिसमा कुनै नोट अफ डिसेन्ट छैन, अर्थात् प्रतिवेदन सर्वसम्मतिले संसदमा पास भएको छ। सभामुख देवराज घिमिरेले सरकारले आवश्यक कारबाहीका लागि प्रतिवेदन पठाउन सचिवालयलाई रुलिङ गरिसकेका छन्। आज समितिले सभामुख समक्ष प्रतिवेदन बुझाउने क्रममा लामिछानेमाथि जुन शब्द शब्दमा जोड दिँदै कानुनी कारबाहीको सिफारिस नै गर्न पुगेको छ। त्यसका कारण लामिछानेमाथि गम्भीर कानुनी, राजनीतिक तथा नैतिक प्रश्न खडा भएको छ। समितिले रास्वपा सभापति लामिछानेसँग तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रबन्ध निर्देशकको हैसियतमा 65 करोड रुपैयाँको जवाफदेही खोजेको छ। आज प्रतिनिधि सभामा छानबिन समितिका सभापति सूर्य थापाले उक्त सम्पत्ति सहकारीबाट आएकाले तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा रविलाई जिम्मेवार ठहराएका हुन्। यसअघि रास्वपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफू निर्दोष रहेको दावी गरेका थिए। उनी अहिले पनि आफूले क्लिन चिट पाएको दावी गर्दैछन्, जबकि प्रतिवेदनमा प्रष्ट बुझ्ने गरी प्रचलित कानुन बमोजिम कारबाही सिफारिस गरिएको छ। लामिछाने, रास्वपा उपसभापति स्वर्णिम वाग्ले, रास्वपा सांसद तथा समिति सदस्य खनालले सोमबार प्रेससम्म बोल्ने क्रममा यो तथ्यलाई तोडमोड गर्दै पेश भएका छन्। तर जति तोडमोड गरे पनि प्रचलित कानुन बमोजिम अर्थात् कानुनमा व्यवस्था भएको दफा 122 बमोजिम नै सरकारलाई अघि बढ्न आधार स्वयं प्रतिवेदनले दिएको छ। यद्यपि प्रश्न लामिछानेको मात्र होइन, हजारौं सहकारी बचत अपचलन पीडितहरूको हो अनि लाखौं सहकारी बचतकर्ताहरूको बचत सुरक्षाको हो, जसमा सरकारलाई संवेदनशील हुने सहकारी छानबिन समितिले प्रष्ट निर्देशन दिएको छ।